नेपालले चीनबाट के सिक्ने? चिनिया नागरिकको कडा मेहनतले आज चीन यहाँसम्म पुगेको छ। आज चीन विश्वकै शक्ति सम्पन्न राष्ट्र बन्न पुगेको छ। चीन अहिले विश्वकै शक्ति राष्ट्र हो। अहिले हर चिजका चीन विश्वकै अग्रभागमा आउँछ। यसरी हर चिजमा चीन अग्रभागमा आउनुको कारण भनेको चिनिया नागरिकको कडा मेहनत र इमान्दारिता नै हो। यसै कारणले पनि नेपालले सबैभन्दा पहिले चिनिया नागरिकबाट इमान्दारिता सहितको कडा मेहनत सिक्नुपर्छ। अर्को कुरा, नेपालले चिनिया नागरिकको भाषा सिक्न पनि अति जरुरी रहेको देखिन्छ। अहिले नेपालमा अङ्ग्रेजी विषय जसरी नेपालको शिक्षामा अनिवार्य गरिएको छ, त्यसरी नै अहिलेको परीक्षामा नेपालीले चिनिया भाषा सिक्न पनि अपरिहार्य रहेको छ। चीन विश्वको व्यापक ठुलो अर्थतन्त्र भएको मुलुक हो। चीनको अर्थतन्त्र ठुलो हुनुको कडी भनेको आयात कम र निर्यात धेरै हो। अहिले चीनले आयात कम र निर्यात धेरै गरेको छ। विश्वको हर कुनामा चीनको उत्पादन पुगेको छ। यसरी व्यापारको राजा देश चीनसँग नेपालले त्यहाँको व्यापारिक कुरा सिक्नुपर्ने देखिन्छ। नेपाल चिनिया पर्यटकको लागि व्यापक सम्भावना रहेको मुलुक हो। रीतिरिवाज, सांस्कृतिक हर चिजले गर्दा चिनिया पर्यटक नेपाल आउन लालायित हुने गर्दछन्। चिनिया पर्यटक नेपाल आउन लालायित हुनुको मुख्य कारण भनेको नेपाल भगवान बुद्धको देश हो र नेपालको केही रीतिरिवाज मिल्दाजुल्दा भएको कारणले गरेर पनि चिनिया पर्यटक नेपाल आउने भनेपछि लालायित हुने गरेको पाइन्छ। चीन पर्यटक भित्र्याउन पनि माहिर मुलुक हो। सो कारण पनि नेपालले चीनबाट कसरी पर्यटक भित्र्याउन सकिन्छ भनेर त्यहाँबाट सिक्न सकिन्छ। अर्को कुरा, चीन सहयोगी मुलुक पनि हो। चीनले नेपालको भौतिक विकास होस् या मानवीय विकास होस्, सबैमा चीनले नेपाललाई सहयोग गर्दै आइरहेको छ। चीनले आर्थिक, पर्यावरणीय लगायत अन्य क्षेत्रमा नेपाललाई सहयोग गर्दै आइरहेको छ। यी लगायत नेपालले चीनबाट राजनीतिक संस्कार पनि सिक्न जरुरी रहेको देखिन्छ। नेपालको राजनीतिक अवस्थाबारे नेपालले अहिले जे भोगिरहेको छ त्यो राम्रो होइन। अस्थिर राजनीतिले गर्दा नेपालको गरिमा मार्ने आँच आउने हो कि भनेर भन्न पनि सकिन्छ। त्यसै कारणले पनि नेपालले चीनको जस्तो स्थिर गतिशील सरकारबाट नेपालले पनि कसरी स्थिर गतिशील राजनीतिक विकास गर्न सकिन्छ भनेर सिक्न जरुरी रहेको देखिन्छ। हाम्रो छिमेकी मुलुक देश विश्वको सर्वशक्तिमान मुलुक भइरहँदा हामीले कतै छिमेकी मुलुकबाट सिक्नुपर्ने कुराहरू नसिकेर पछि परेका त छैनौँ भन्ने कुरा पनि आउन सक्छ। अब फेरि भाषाका कुरा जोडौँ। चिनिया भाषा नेपालीहरूको लागि अपरिहार्य भाषा हो। जसरी अहिले नेपालको अङ्ग्रेजी भाषालाई प्राथमिकताका साथ अघि सारेर पढिरहेका छौँ, हो त्यसरी नै अहिले नेपालको परिप्रेक्ष्यमा अहिले नेपाललाई चिनिया भाषा अपरिहार्य रहेको छ। चीन अहिले उच्च शिक्षाको हब पनि हो। उत्कृष्ट उच्च शिक्षा पहुँच पुर्याइरहेको चीनमा धेरै नेपालीहरू भाषाकै कारण चिनिया सरकारले दिने छात्रवृत्तिमा पनि जान पाउँदैनन्, जस कारण नेपालमा चिनिया भाषा अहिलेको युगमा अपरिहार्य रहेको छ। नेपालीहरूको व्यापारिक हब बनिरहेको चीनमा भाषाकै कारण धेरै नेपालीहरूको निराश हुन परेको अवस्था छ। जति नेपालीहरूले भारत एयर खुलेआम आफ्नो मत राख्दछन्, त्यसै गरी नेपालीहरू चीन एयर खुलेआम आफ्नो मत राख्न पाउँदैनन्, किनभने यहाँ भाषाको अवरोध हुन्छ। त्यसै कारण पनि चिनिया भाषा नेपालीहरूका लागि अति आवश्यक रहेको छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।